त्यो मान्छेको चाहिँ त्यो एउटा हड्डी जाग्ने अरे कि, एउटा हड्डी कहिले पनि मर्दैन अरे त्यो मान्छेहरूको।
कस्तो, कुन हड्डी?
त्यही त।
अब शरीरको जुनसुकै एउटा हड्डी
ए
दिउँसो पुराणमा आएको छैन र भने सुनिनौ?
कहिले पनि मर्दैन अरे कि, अनि त्यो हड्डी चाहिँ जाग्छ अरे के। त्यो हड्डी जागेर हिँडिसकेपछि चाहिँ त्यो जो मान्छे छ त्यसकै रूप हुन्छ, त्यस्तै हुन्छ होइन।
आज सुनेन नि मैले।
अनि मान्छे झुकेर पछि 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 जाने हुन्छ कि।
केटी मान्छे हुन्छ नि।
त्यो हाम्रो गाउँमा एकचोटि यस्तो नि भएको थियो होइन। अब हाम्रो बुवाहरू चाहिँ जानुभयो
त्यसपछि कुमुरम्बी मुडो केपी ओली बुढो।
यता जाँदाखेरि यहाँबाट काठमाडौँबाट इन्डिया बस्ने रहेछ, इन्डियाबाट आएर कटहरीमा बास बसेछ। कटहरी भन्ने यो भाइलाई त थाहा होला, रामेछापको मान्छे नि कटहरी आउने होइन र। बस्दाखेरि दुईजना केटी रहेछ अरे टोइलेटमा होइन।
उम्,
अनि त्यो दुईजना केटी चाहिँ कुरा गरेर बसिरहेको रहेछ अरे। अब ऊ ठ्याक्क टोइलेट पुग्नु साथ तिनीहरू निक्लेछ अरे होइन। ऊ टोइलेटबाट निक्लिँदाखेरि त्यो केटीहरू बाहिर रहेछ अरे क्या, टोइलेटको बाहिर रहेछ अरे। अनि दाइ दाइ तपाईँ यो शङ्ख लानु भनेछ होइन।
शङ्ख।
शङ्ख के शङ्ख बजाउने जुन शङ्ख हुन्छ नि त्यो शङ्ख लानु भनेछ।
अँ अँ
अब जे भयो नि, जति इमान्दारी जे भयो नि, रातिमा त्यस्तो भनिसकेपछि मान्छे एक्लै भएको र दुईजना भएको धेरै फरक पर्छ नि त।
अँ
त्यो मान्छेले शङ्ख लिएछ होइन।
अँ।
अनि शङ्ख लग्यो, अब ऊ भोलिपल्ट उज्यालो भयो, शङ्ख लगेर झोलामा हाल्नु भनेछ, झोलामा हालेछ, लिएर गयो होइन। जे होस् हाम्रो गाउँबाट 3 घन्टा जति लाग्ने ठाउँको मान्छे हो क्या त्यो। अनि त्यसपछि लिएर गएछ त्यो शङ्ख। अनि गएर मुर्दोले नभनेको भए बरु केही हुन्थेन किन, गएर भनेछ यस्तो यस्तो भयो यस्तो भयो भनेर। अब त्यो पुर्खाहरूलाई त थाहा भइहाल्छ नि। अब हाम्रो त कटहरी बजार भनेको त नुन चामल लिन आउने, लुगा कपडा जे होस्, हाम्रो ठुलो बजार भनेकै त्यो कटहरी बजार हो कि ओखलढुङ्गा जिल्लाको।
कता है?
पहिला सुरुमा भएको र मन्थली भनेको त धेरै पछि भएको बजार हो नि त। अनि त्यहीँको बजार हो। अब उसले भनेछ होइन, त्यो भनिसकेपछि जतिजना मान्छे हेर्न आए त्यतिजना शङ्ख हुने कि
मान्छे नै शङ्ख हुने?
नाइ, त्यो शङ्ख नै के, त्यो एउटा शङ्खमध्ये जस्तै हामी यहाँ जतिजना छन् त्यतिवटा शङ्ख हुने कि।
ए त्यो शङ्ख त्यतिवटा हुने।
उम्,
भएको भई भएको भई भएको भई गर्ने होइन।
ए
ठ्याक्क त्यो शङ्ख जसलाई देखायो नि त्यो शङ्ख लिने मान्छे नि, त्यो शङ्ख सुरुमा हेर्ने मान्छे दुइटै मऱ्यो कति 3 महिनामा दुइटै मान्छे मऱ्यो। त्यो मान्छे मरेपछि फेरि त्यो शङ्ख नि गायब भयो।
ए तपाईँलाई अब फेरि गर्मी हुन थाल्यो।
त्यो शङ्ख नि दुईजना मान्छे मरेपछि दुईजना नि गायब भयो।
होइन टोपी सोपी
त्यो शङ्ख नि गायब भयो, दुईजना मान्छे, त्यो केटा पनि मऱ्यो भरे, त्यो जसले सुरुमा हेरेको थियो त्यो
बुढा लास्टै डर लाग्ने कुरो गरे गर्मी भयो।
आज त निन्द्रा लाग्दैन।
शङ्ख त्यो मान्छे पनि मऱ्यो।
म मोबाइल माथि लिन्छ भने त त्यस भए कसैले
हो क्या,
सही कुरो
केही दियो भने पनि लिन नहुने रहेछ।
लिनु हुँदैन हो।
यथार्थ भयो नि त।
अनि यो चाहिँ त्यस्तो हुन्छ अरे के, जस्तै यो तपाईँले भन्नुभयो नि किचकन्ने भनेको चाहिँ मान्छेको आयु जति पनि छ नि 40 वर्षसम्म हो अरे कि। यो 40 वर्षभन्दा पछाडिको आयु चाहिँ सबै अरूले थप्दै अरे कि।
अँ कुकुरको त्यस्तो त्यस्तो।
ए कुकुरको गाईको अनि के के
अँ मैले पनि सुनेको।
गाईको सबभन्दा धेरै आयु दिने भनेकै गधाले हो।
युट्युबमा।
यो कहानी खोजेर सुन्नु, अरू कसैले नि भन्छ होइन।
मैले भनेको छु तपाईँलाई होइन।
हामीलाई लाग्यो।
सबभन्दा धेरै किनभने सबभन्दा पशु पन्छीमा दुःख भनेको गधालाई हुन्छ नि त, किनकि उसले भारी बोक्नुपर्छ। त्यही भएर
सरी साला मम्मी देखेरै डर लाग्दैन क्या।
गधाले चाहिँ अनि 20 वर्ष आयु गधाले दिएको अरे कि एकैचोटि सबभन्दा धेरै मान्छेमा आयु थपिदिने भनेको गधाले हो अरे।
कुकुर 10 गाई 10 गधा
अँ
हो।
20।
अनि टोटल्ली को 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 भयो, अब जो कोहीले पनि अब थपिदिने भएपछि दिक्क लाग्यो हुन्छ, लु तँलाई भन्ने हुन्छ नि त।
अनि भेडा
थप्दा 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 100 वर्ष पुग्यो अरे कि।
अरे
नत्र त 40 वर्ष।
मान्छेको आयु भनेको 40 वर्ष हो अरे।
अँ भगवान्ले दिएको रे। अनि यस्तो यस्तो गर भनेको रे। अनि जब 40 वर्ष मात्र भनेपछि चाहिँ
ओइ कहाँ भाग्यो?
पानी
पानी ल्यायो किन त
पानी समाउने त केही छैन बाहिर।
झन्डै समाएको पशुपति अङ्कलले कहाँ
कहाँ भाग्छ कि क्या जस्तो लाग्यो यो भन्दा यस्तो हुन्छ कि।
झन्डै पछि पछि कुद्यो।
यस्ता गफ चाहिँ होइन कसरी जुड्छ भने मेरो बुवा भैँसी व्यापारी, हाम्रो घरमा त जहिले बुढाहरूको गफ हुने।
अनि आन्टी सानो बस्नु
अनि अब हामी त
झन् यस्तो कुरो भएपछि कस्तो इन्ट्रेस्ट लाग्दा आउँछ है।
अस्ति चाहिँ माथि मेरो मल्लै पनि
अब जाँतो सातो पिन्नलाई अल्छी लाग्ने। अब म त 4 भाइ छोरा पछिको छोरी, बाउको छेउमा यत्तिकै यत्तिकै बस्यो
पखानमा टोइलेट जान्छु।
दिनमा भनेको भए म बिर्सिन्थेँ।
गफ सुन्नु, त्यस्तो भन्ने कि।
अँ के दिनमा भनेको त राति
सुख पाएकै रहेछ नि त दादा।
सुक्खा पाएको भने भण्डारीको फलाकमा पसेर।
म चाहिँ।